नमस्कार, न्युजअभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल असार 7 गते बुधबार 21 जुन 2017। लागौँ राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ, च्यातिएका मतपत्र पेश गर्न आदेश। चीनबाट उच्चस्तरीय भ्रमण यही वर्ष हुने। बङ्गलादेश टाइगर र श्रीलङ्कन लायन्सको विजय सुरुवात। अब 4 घण्टामै केरुङ पुगिने। असारभित्रै मैलुङ स्याप्रुबेसी सडक ट्र्याक, सबैभन्दा छोटो त्रिदेशीय सडक। उत्तरमा केरुङ, दक्षिणमा ठोरी जोडिने सडक खण्ड घुम्तीरहित। 1 किलोमिटर ट्र्याक खोल्न बाँकी। अब मेलुङबाट 4 घण्टामै केरुङ पुग्ने भएको छ। जीटीए खारेज हुने। गोर्खाल्यान्डको माग गर्दै मिरकमा निकालिएको जुलुसको यहाँ तस्बिरसहितको समाचार छ। दार्जिलिङमा मङ्गलबार बसेको सर्वदलीय बैठकले गोर्खाल्यान्डका लागि गरिएको अनिश्चितकालीन पहाड बन्द यथावत राख्ने निर्णय गरेको छ। धनगढीमा को आउला? 2046को जनआन्दोलनपछि भएका निर्वाचनको रुझान हेर्ने हो भने धनगढीमा हरेक निर्वाचनमा रङ फेरिएको छ। यो वर्ष पनि रङ फेरिने अवस्था रहेको देखिन्छ। सबै नेता जिल्ला जिल्लामा चुनावको चरम गर्मी भएको छ। भूमि बचाउँदै किमाङथङवासीहरू, शान्ति प्रक्रियामा अन्तर्राष्ट्रिय आयन जिम्मेवार। बाँकेमा 35को उम्मेदवारी फिर्ता। निर्वाचनमा उपत्यकाबाट 7000 प्रहरी खटिएको छ। वडा अध्यक्षलाई 22 लाखको अख्तियारी। एउटै पदमा बाबु छोरा र दाजुभाइको प्रतिस्पर्धा। पुरातत्वको नामै मुनि पुनर्निर्माण कमसल ढुङ्गा। त्यसै गरी अहिले मैले लिएको छु कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, उम्मेद्वारले पाए चिन्ह, प्रचार प्रसार अवधि 5 दिन। भरतपुरमा च्यातिएका मतपत्र झिकाउन सर्वोच्चको आदेश। कुनधारमा धरान, काङ्ग्रेस कम्युनिस्ट किल्ला भत्काउने दाउ, एमाले जसरी पनि जोगाउने कसरत, माओवादी केन्द्र पपुलिस्ट नारा दिँदै। आतुर छन् मतदाताहरू मतदान गर्न, पारी रौनक वारी उराट लगायतको समाचार आजको कान्तिपुर दैनिकले छापेको छ। त्यसै गरी मैले लिएको छु राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, सर्वोच्चले माग्यो च्यातिएको मतपत्र, महानगरका प्रत्येक वडालाई थप 22 लाख बजेट। जनप्रतिनिधिको तलब भत्ता र सुविधाका लागि 35 लाख, 88 वर्ष नागेका ज्येष्ठ नागरिकलाई वार्षिक एकमुष्ट 12,000। बर्खे झाडापखालामा रोटा भाइरसको सन्तास, हैजाका जीवाणु फेला। नेपाली प्रभावित छैनन् कतारको भनाई। भरतपुरको मतपत्र झिकाउन आदेश। 40% महिला। सहज कनेक्टिभिटीमा चीन सकारात्मक, सत्ताले स्रोत दुरुपयोग गर्यो एमालेको भनाई। सिंहदरबारमा बल्ल छोपछाप। गृहमन्त्री रात्रि चुनावी सभामा, विकासको लहर दमकबाट सुरु। आर्मीको साथमा बजाज। अन्तमा खेलकुद हाइलाइट्स। विश्वकप विजेता जर्मनीको जित, ताइक्वान्डो टोलीको विदाई, जुनियर 20 सुरु, अन्तर्विद्यालय फुटबल हुने, ठुलो खेलमा महिला खेलाडीलाई पुरस्कारमा विभेद।
आर्मीको फुटबल टोलीलाई पल्सरको साथ। बङ्गलादेश र श्रीलङ्का टोली विजयी, गेल पोलार्ड र ब्राभोले स्थान पाएनन्। यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिन म चाहन्छु। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई सोसियल नेटवर्क फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। तपाईँले हाम्रो पल पलको अपडेट आफ्नै मोबाइलमा पनि हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रो एप निःशुल्क डाउनलोड गर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।